ताराहरू धेरै छन् जुन त आखिर एउटै थियो, जात अलग अलग भए नि खुन त आखिर एउटै थियो।
नमस्ते सम्पूर्ण श्रोतामाझमा आज हामी एउटा नयाँ प्रतिभा, विगतदेखि नै लामो समयदेखि नै आफ्नो प्रतिभा लिएर बटुलेर आउनुभएका हाम्रो सन्तोष एकाले यात्रीज्यू हुनुहुन्छ साथमा। उहाँलाई हामीले जोड्न चाहन्छौँ र नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते। आरामै छु हजुर, कस्तो छ के छ?
होइन, एकदमै ठिकै छ। अनि तपाईँको विगत कस्तो तरिकाले बित्दैछ?
अब राम्रै भन्नु पऱ्यो हजुर। अब चाहिँ प्रोग्रामहरू यताउति पनि चलिरहेकै थियो। अहिले अब कोरोना कफले गर्दाखेरि यत्तिकै घरमा लकडाउनमा अब सबैलाई दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने आफ्नो घरमा सेफ बस्नुहोस्।
यत्तिकै बसिराख्नु पऱ्यो सायद।
यो कोरोनालाई हामी चाहिँ घरमै बसेर जित्न सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर। अनि तपाईँ त गजल पनि भन्नुहुन्छ, शब्द पनि लेख्नुहुन्छ होइन, सङ्गीतमा निकै अगाडि हुनुहुन्छ होइन?
हजुर हजुर। अब यसरी भन्नुपर्छ, यो भनेको सबै तपाईँहरूकै माया र आशीर्वाद हो। म त अब के नै छ र हजुरहरूकै बोलेका दिएका स्नेह शब्दहरू सबैलाई जोडेर मैले शब्दहरू बनाउने गर्छु, गजलहरू लेख्ने गर्छु, यही नै हो।
अहिले हाम्रो श्रोताहरूलाई चाहिँ के सुनाउन चाहनुहुन्छ गजल? फर्स्ट।
हुन्छ, म गजल सुनाउन चाहन्छु अब श्रोताहरूलाई। अब भनिन्छ नि अहिलेको समयमा जात जातिको विषयलाई लिएर धेरै लडाइँ झगडा भइरहेको अवस्थाहरू छ हाम्रो नेपालमा। त्यो कारणले लिएर चाहिँ म के भन्न चाहन्छु भने जात जाति भनेको यो संसारमा सिर्फ दुईवटा मात्रै जात जाति छन्, महिला र पुरुष, मानव जात जातिमा। हुन त चाहिँ जति पनि यो सृष्टिमा जीवित प्राणी छ त्यो प्राणीमा सर्वश्रेष्ठ प्राणी भनेको मानव हो। गल्ती फेरि मानवले नै गरेको हुन्छ, त्यही पनि मानवले नै माफी दिनुपर्छ। त्यसैले एउटा जातीय भेदभावको विषयलाई लिएर आएर चाहिँ धेरै ठाउँमा मैले गजलहरू भन्ने पनि गरेको छु। भन्दा धेरै पहिला बनाएको गजल हो, अहिलेभन्दा 15 वर्ष पहिला लेखेको गजल हो। म यो गजल भन्न चाहेँ दर्शक श्रोता माझमा। ताराहरू धेरै छन् जुन त आखिर एउटै थियो, जात अलग अलग भए नि खुन त आखिर एउटै थियो। ताराहरू धेरै छन् जुन त आखिर एउटै थियो, जात अलग अलग भए नि खुन त आखिर एउटै थियो। उनी बस्थिन् महलमा मेरो वास्तु झुपडीमा, उनी बस्थिन् महलमा मेरो वास्तु झुपडीमा, च्यादर अलग अलग भए नि नुन त आखिर एउटै थियो। उनी लिन्थिन् पियानो बाँसुरी थियो मेरो हातमा, उनी लिन्थिन् पियानो बाँसुरी थियो मेरो हातमा, बाजा अलग अलग भए नि धुन त आखिर एउटै थियो। उनी जान्थिन् रेस्टुरेन्टमा म गुन्द्रुकमा रमाउँथेँ, स्वाद अलग अलग भए नि नुन त आखिर एउटै थियो। श्रोता माझप्रति यो मेरा चाहिँ गजललाई, मेरा चाहिँ रचनाहरूलाई मन पराइदिनुहुन्छ भन्ने धेरै आशा लिएको छु।
एकदमै राम्रो शब्द।
तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। मेरो लागि इन्टरभ्यूको लागि टाढाबाट आउनुभयो, दुःख पारेर आउनुभयो, यस्तो लकडाउनमा पनि।
तपाईँको अब सुनिआएको होइन, धेरै प्रतिभाको खानी छ अरे, गजलदेखि लिएर हरेक चिजमा अगाडि हुनुहुन्छ अरे भन्ने सुन्नेमा आयो। त्यही भएर हामी पनि तपाईँलाई खोज्दै तपाईँसम्म आइपुग्यौँ।
हस्, धन्यवाद, खुसी लाग्यो। अब म हेर्नुहोस्, अब एउटा हुन त हाम्रो अहिलेको नेपालको माछापुच्छ्रे गाउँपालिका धम्पुस 7 वडा नम्बर 7 नम्बर कास्की जिल्ला गण्डकी प्रदेशभित्र पर्छ र सानो हाम्रो चाहिँ रमाइलो र मिठो एउटा मायाको खानी गाउँमा हो। त्यसमा हुर्केर बढेर अहिले चाहिँ केही शब्दहरू श्रोतामाझ ल्याउनु पाउँदा तपाईँहरू चाहिँ म थियौँ यो तरिकाले चाहिँ मलाई खोज्दै आउँदाखेरि म असाध्यै खुसी लाग्छ। म भाग्यमानी ठान्छु यो ठाउँले चाहिँ मलाई सपोर्ट गरेको।
श्रोतावृन्द, हाम्रो साथमा हुनुहुन्थ्यो सन्तोष एकलयात्री सर। गजल, मिठो गजल सुनाएर तपाईँहरू समक्ष मिठो गजल सुनाउनु भएको छ। सुनिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु र अहिलेको बसाइबाट चाहिँ बिदा हुन चाहन्छु म दीपक। हजुर, धन्यवाद।